सडकमा आतंक नै छ। अझ रातको समयमा पैदल यात्री र दुई चक्के सवारी साधन मार्फत यात्रा गर्नेले अति नै सावधानी अपनाउनुपर्छ। काठमाडौँ उपत्यकाभित्र उत्पातसँग बढेका कुकुरहरूको कारण यात्रा जोखिमपूर्ण बन्दैछ। भुसिहा पनि भन्न नपाइने, खिच्चा पनि भन्न नहुने, छाडा छोडिएका पनि भन्न नमिल्ने अहिले यी कुकुरहरूको नामकरण गरिएको छ सामुदायिक कुकुर, जसले हरेक समुदाय आतंकित छ। यिनीहरूको आतंक बढे पनि स्थानीय तहहरू चुपचाप छन्। हरेक दिन कुकुरले टोकेका 400-500 को हाराहारीमा मानिसहरू टेकु अस्पताल पुग्ने गरेका छन् भने अन्य स्वास्थ्य संस्थाबाट उपलब्ध सेवाको तथ्याङ्क उस्तै छ। टेकुमा नै यो संख्या कहिले काहीँ राम्रैसँग बढ्छ। चालु आर्थिक वर्षमा 2 लाख बढी मानिस कुकुरको टोकाइको उपचार गर्न शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल पुगेका थिए। कुकुरले टोकेपछि लाग्ने रेबिज रोग प्राणघातक मानिन्छ। यही कारण धेरैले ज्यान पनि गुमाउने गरेका छन्। काठमाडौँ उपत्यकाका सहरी क्षेत्रमा मात्र 20,000 बढी कुकुरको बास सडकमा छ, जसको कारण सडक यात्रा हरेकका लागि जोखिमपूर्ण छ। हरेक उमेर समूहका मानिसलाई शिकार बनाउँदै आएको अवस्थामा काठमाडौँ उपत्यका कुकुरकै कारण सबैको लागि कठिन बन्दै गएको छ।
कुकुरले टोकेको आफ्नो नागरिकको उपचारमा राज्यले हरेक वर्ष करोडौं गुमाउँदै आएको छ। अवस्था र गाम्भीर्यता हेरेर बिरामीलाई दिइने खोपको डोज निर्धारण गरिन्छ। प्रति डोज 700 पर्ने रेबिजको खोपमा सरकारले वर्षेनी 8 करोड बढी खर्च गर्दै आएको छ। अब प्रश्न उठ्छ, सामुदायिक कुकुरको बिगबिगीको न्यूनीकरण गर्ने कि आफ्ना जनतालाई रेबिजको सुईले घोचिरहने? कुकुरलाई दिइने रेबिज सुई पनि सबै पालिकामा दिइँदैन। ओडाहरूलाई यसबारेमा कुनै चासो नै छैन। सहरको फोहोर सफा गर्ने र चोर आए भुक्ने नाममा यस्ता कुकुरले बढ्ने अवसर पाइरहे सहर कति सुरक्षित होला? एकपटक धेरै पालिकाले सामुदायिक कुकुरको नियन्त्रणका लागि बन्ध्याकरणको नीति ल्याए, तर त्यसको प्रभावकारिता देख्न नपाई बीचैमा यो नीति त्यागियो। अहिले साँझ परेपछि घरबाट पैदल बाहिर निस्कनेले कि हातमा ढुङ्गा बोक्नुपर्ने कि लौरो बोकेर हिँड्नुपर्ने अवस्था छ। मोटरसाइकल र साइकलमा यात्रा गर्नेहरू कतिखेर कुकुरको टोकाइमा पर्नुपर्ने हो भन्ने डर बोकेर यात्रा गर्नुपर्छ। सभ्य र सुरक्षित सहरको परिभाषामा कुकुरको आतंक मुक्त हरफ पनि लेखिएकै होला। पालिकाहरूले गम्भीर भएर ध्यान दिए सहर सुरक्षित अवश्य हुने थिए। हामीले मारेर साफ पार भनेका होइनौँ, नियन्त्रणमा र रोगमुक्त बनाउनेतिर सम्बन्धित पक्षको ध्यान जाओस् भनेर खबरदारी गरेका छौँ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ उपत्यकामा सामुदायिक कुकुरको बिगबिगी, दैनिक 500 सम्म बिरामी रेबिजको उपचारका लागि अस्पताल धाउँदै, जोखिम नियन्त्रणमा स्थानीय सरकार बेखबर।
केन्द्रको राजनीतिक झिनाझम्टी साम्य भएसँगै शीर्ष नेताहरू जिल्ला केन्द्रित, आरोप प्रत्यारोपको सिलसिलाले पायो निरन्तरता, धक्कु लाएर खाने प्रवृत्ति अन्त्य गर्ने ओलीको प्रण।
पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणको क्रममा उच्चस्तरीय भेटघाटमा व्यस्त। आरएसएस प्रमुखदेखि उत्तर प्रदेशका मुख्यमन्त्री सहित भारतीय उच्च अधिकारीसँग अर्थपूर्ण छलफल।
15 वर्षपछि हुन लागेको सोभियु निर्वाचनका लागि विद्यार्थी संगठनहरू तयारीमा जुटे। तालमेल नहुने भएपछि अनेरा सोभियु नेविसंघ र क्रान्तिकारी बीच मुख्य प्रतिस्पर्धा।
र दक्षिण कोरियाको मुआन विमानस्थलमा भएको विमान दुर्घटनामा कम्तीमा 179 जनाको मृत्यु, 2 जनाको अस्पतालमा उपचार हुँदै, दुर्घटनाको कारण खोजी हुँदै।
प्राइम समाचार अब विस्तारमा। काठमाडौँ उपत्यकाभित्र जल्दो बल्दो समस्याका रूपमा देखा परेका छन् सामुदायिक कुकुर। बेलुकी हिँड्दा होस् या अलि नौलो ठाउँमा यात्रा गर्दा कतबाट कुकुरले आक्रमण गर्छ थाहै हुँदैन। यसरी कुकुरको टोकाइबाट ज्यान गुमाउनेको संख्या पनि बढ्दै गएको तथ्याङ्कले देखाएको छ।
एकपटक यो दृश्य हेरौँ। यो दृश्य शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा रेबिज विरुद्धको खोप लगाउन आउनेहरूको भिड हो। यहाँ दैनिक जसो कुकुरले टोकेका नयाँ र पुराना बिरामी गरेर झण्डै 500 को हाराहारीमा खोप लगाउन आउने गरेको तथ्याङ्क छ। पछिल्ला दिनमा सडकमा एक्लै हिँडडुल गर्न तथा रातको समयमा यात्रा गर्न समेत कुकुर आतंकले गर्दा मुस्किल पर्ने गरेको छ।
बेलुकाखेरि अब जस्तै हामी नै हिँडडुल गर्दा पनि कति अब बाहिर कुकुरहरूले लखट्ने मोटरसाइकलहरूमा ऊ हुने त्यो त छ। प्रायःले अहिले त कस्तो छ भने एउटा लट्ठी बोकेर नि हिँडेका हुन्छन्। अब हिँड्दा पनि कुनै बजार क्षेत्र होस् कतै पनि एउटा लट्ठी बोकेर हिँडिरहेका हुन्छन्, त्यो कुकुरको डरले नै होला।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क हेर्ने हो भने कुकुरले टोकेर अस्पतालमा पुग्ने तथ्याङ्क निकै डरलाग्दो छ। आर्थिक वर्ष 2078-79मा 75,562 जना, 2079-80मा 1,08,555 जना र 2080-81मा आइपुग्दा सो संख्या दोब्बरले बढेर 2,18,482 जनालाई कुकुरले टोकेर अस्पताल पुगेको तथ्याङ्क छ। यो त सरकारी अस्पताल र स्वास्थ्य संस्थामा भ्याक्सिन लगाउन पुग्नेको तथ्याङ्क हो। अझै निजी स्वास्थ्य संस्थामा कति बिरामी पुग्छन् यो तथ्याङ्क हिसाब नै छैन। तथ्याङ्क हेर्दा कुकुरको टोकाइकै कारण रेबिज भएर ज्यान गुमाउनेको संख्या पनि डरलाग्दो भेटिएको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा मात्रै 2021मा 4 जना, 2023मा 6 जना र 2024मा आइपुग्दा 19 जनाले रेबिजकै कारण ज्यान गुमाएका छन्।
अहिले केस पनि बढेको हो। अहिले फेरि यो एन्टी रेबिज भ्याक्सिन चाहिँ अलि जताततै एभाइलेबल छैन भ्यालीमा। प्रायः काठमाडौँ, ललितपुर, भक्तपुरको मान्छेहरू यहाँ आउँछन्, त्यो कारणले पनि भिडभाड बढेको छ। कुकुर घरको होस् कि बाटोको होस् भ्याक्सिन लगाउनु पर्छ, त्यो पर्छ नै। र अझ कुकुर स्ट्रिट डग छ भने त त्यसमा इम्युनोग्लोबिन भन्ने लाउनुपर्छ होइन, त्यसमा धेरै कुराहरू छन्। जस्तो घरकै कुकुर हो, भ्याक्सिन लगाएको छ, अनि मलाई किन भ्याक्सिन लाउनु पर्यो र, अनि 3 महिना मुनिको सानो कुकुर छ, त्यसले टोकेपछि रेबिज हुँदैन, किन भ्याक्सिन लगाउने र भनेर अज्ञानताले पनि भछ यो।
सरकारी लक्ष्य अनुसार रेबिज संक्रमित बिरामीको संख्या क्रमशः घट्नुपर्ने हो, तर संक्रमितको संख्या बढ्दै गएको अस्पतालको तथ्याङ्कले देखाउँछ। संक्रमितको संख्या बढ्दै जाँदा सरकारले सन् 2030 सम्म मुलुकबाट रेबिज उन्मूलन गर्ने लक्ष्यमा धक्का लागेको छ। रेबिज 100% प्राणघातक रोग हो, त्यसैले यो जनस्वास्थ्यमा ठूलो खतरा र चिन्ताको विषय बनेको छ। अहिले सडकमा करिब 20,000 छाडा कुकुर रहेको अनुमान छ, तर यी कुकुरको व्यवस्थापन गर्नेतर्फ कुनै पनि निकायले चासो देखाएका छैनन्।
केन्द्रको राजनीतिक झिनाझम्टी साम्य भएसँगै राजनीतिक दल तथा शीर्ष नेताहरू मोफसल केन्द्रित भएका छन्। विपक्षी दललाई निशाना बनाउने, अन्य दलका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउने र आफू नेतृत्वको सरकारले गरेका कामको बढाई चढाई व्याख्या गर्ने उनीहरूको दैनिकी जस्तै बनेको छ। शनिबार कञ्चनपुर पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु प्रकरणको फाइल खोल्ने चेतावनी दिएको भोलिपल्ट प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाराबाट अर्काको काँध चढेर धक्कु लगाउने दिन सकिएको भन्दै जवाफ फर्काएका छन्। भनिन्छ नि, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। नेपालका राजनीतिक दल र नेताहरूले यस भनाइको हुबहु चरितार्थ गर्दै आएका छन्। एकाध महिना अघिसम्म काँधमा काँध मिलाएर सरकार सञ्चालन गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले फरक खेमामा छन्। यससँगै उनीहरूले एक अर्कालाई निशाना बनाएर उत्तेजक अभिव्यक्ति दिँदै आएका छन्। केन्द्रको राजनीतिक झिनाझम्टीबाट विश्राम पाएसँगै जिल्ला केन्द्रित भएका उनीहरूले विपक्षको कटु आलोचना गर्ने र आफू नेतृत्वको सरकारले गरेका कामको बढाई चढाई गर्ने रणनीति अवलम्बन गर्दै आएका छन्। शनिबार मात्र कञ्चनपुर पुगेका प्रचण्डले वर्तमान सरकारलाई भ्रष्टहरूले संरक्षण गरेको दावी मात्र गरेनन्। आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो दल बन्यो भने प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको फाइल खोल्ने दावी गरे। आफूलाई निशाना बनाएर उत्तेजक भाषण गरेको भोलिपल्टै प्रधानमन्त्री ओलीले पर्सा पुगेर उनै प्रचण्डलाई मुखभरिको जवाब फर्काएका छन्। अर्काको काँध चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउने दिन गएको भन्दै ओलीले फोहोरी राजनीतिलाई सङ्ल्याउनका लागि नै काङ्ग्रेस एमाले मिल्नु परेको दावी गरे। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री रहेको बेला आफूहरूसँग 32 सिटको म्याजिक नम्बर रहेको दावी गरेका थिए। उनको सो अभिव्यक्तिलाई लक्षित गर्दै ओलीले विगतमा ठूला पार्टीका बीचमा झगडा लगाएर अनेक खालका षड्यन्त्रकारी र भ्रष्ट तत्त्वहरूले राज गरेको बताएका छन्। एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, धक्कु लगाउँदै मनपरी तन्त्र चलाउने परम्परालाई काङ्ग्रेस एमाले समाप्त पारेको ओलीले बताए।
यो सरकार देशको राजनीति अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्त चल्यो, बदमासीहरू भए, ठुला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहनु। एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्को लगाउँदै मन परितन्त्र चलाउँदै गर्ने, अब तिनका त्यस्ता दिन गए। त्यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर अहिलेको संयुक्त सरकार बनाएको।
फरक समीकरणमा रहेसँगै अस्वस्थ आरोप प्रत्यारोपमा उत्रिने शीर्ष नेताहरूको शैलीका कारण नेपाली जनताहरू राजनीति भनेपछि नाक खुम्च्याउने अवस्थामा पुगेका छन्। त्यसैले दलहरूले आरोप प्रत्यारोपमा भन्दा काममा प्रतिस्पर्धा गर्न आवश्यक छ। विकास निर्माण र सुशासनमा प्रतिस्पर्धा गर्न आवश्यक छ। देश बने जनता खुसी हुने हो, जनतालाई खुसी पार्न सके राजनीतिक दलहरूले सार्थकता पाउने हो। त्यसैले राजनीतिक झिनाझम्टी र आरोप प्रत्यारोपको सिलसिलालाई बिट मार्दै सहमति र सहकार्यका माध्यमबाट काममा केन्द्रित हुनुमा नै दल र नेताहरूको हित हुनेछ।
नेपालका हरेक राजनीतिक दलले भारतसँगको सम्बन्धमा आफ्नो विशिष्टता खोज्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारतमा भेटघाटमा नै व्यस्त छन्। गत पुस 7 गते उत्तर प्रदेशको राजधानी लखनऊ पुगेका पूर्व राजाले केही भारतीय राजनीतिज्ञ सहित उच्च अधिकारीसँग भेट गरेका छन्। उनले भारतीय जनता पार्टी भाजपाका भातृ संस्था आरएसएसका प्रमुख मोहन भागवत, उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र भारतीय उच्च अधिकारीहरूसँग भेटवार्ता गरेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको विषयलाई लिएर विभिन्न चर्चा परिचर्चा भइरहेको बखत पूर्व राजा ज्ञानेन्द्र शाह गत पुस 7 गते नेपालगञ्ज हुँदै लखनऊ पुगेका छन्। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको निम्तो मान्न लखनऊ पुगेका पूर्व राजाले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग पनि भेट गरेको बताइएको छ। यद्यपि यसको स्वतन्त्र पुष्टि हुन सकेको छैन, तर भाजपाका मातृ संस्था आरएसएसका प्रमुख मोहन भागवत मुख्यमन्त्री आदित्यनाथका साथै भारतका उच्च अधिकारीसँग भेटवार्ता गरेको ज्ञानेन्द्रको सचिवालय निकट व्यक्तिहरूले जनाएका छन्। भारतका पूर्व प्रधानमन्त्री डाक्टर मनमोहन सिंहको निधनका कारण केही भेटघाट भने रोकिएको छ।
विदेश भ्रमणमा भएको स्वागतलाई हामीले राज संस्था पुनर्स्थापनाको निमित्त दबाब भन्ने ढङ्गबाट भन्दा पनि नेपालमा अहिले पनि राज संस्थाको महत्त्व छ, राजा ज्ञानेन्द्रको आफ्नै विशिष्ट व्यक्तित्व छ र नेपालको इतिहासमा राज संस्थाको गरिमामय भूमिका छ भन्ने कुराको रिकग्निसनको रूपमा चाहिँ हामीले लिनुपर्छ। हेर्नुहोस्, अहिले पनि सिङ्गो विश्वले, विश्वका विभिन्न मुलुकहरूले नेपालमा कुनै एउटा संस्थाप्रति अलिकति पनि भरोसा गर्छन् भने त्यही राज संस्था अहिले पनि।
नयाँ दिल्लीमा नै भएको 12 बुँदे समझदारीको कोर्स करेक्सन गर्नुपर्ने बहस भारतमा नै हुन थालेपछि संस्थापन पक्षले पनि नेपालप्रतिको चासो बढाएको छ। त्यसमाथि चीनको पनि दरबारप्रति सकारात्मक व्यवहार हुनुले दुई शक्तिको निकटता बढ्ने सम्भावनालाई पनि नकार्न नसकिने जानकारहरूको भनाइ छ। नेपालका राजनीतिक दलहरूप्रति जनतामा बढेको वितृष्णा र अन्तर्राष्ट्रिय समुदायमा पनि सन्तुष्ट रहन नसकेको अवस्थामा परिवर्तन असम्भव नरहेको पनि विज्ञहरूको तर्क छ।
12 बुँदेको कोर्स करेक्सनको लागि नै हो भन्ने कुरामा चाहिँ अब यो कोर्स करेक्सन हुनुपर्छ भन्ने कुरामा त हामी लागि परेकै पार्टी परियो। यो अब सरसर्ती हेर्दाखेरि अहिलेको भारत भ्रमण र हिजो योभन्दा अगाडिको भुटानको भ्रमणहरू जोडेर जाँदाखेरि यसलाई केही कोर्स करेक्सन नै हो भन्ने सङ्केत पाइन्छ।
सांस्कृतिक राजा या बेबी किङको चर्चा लामो समयदेखि हुँदै आए पनि नेपालको राजतन्त्रको अवस्था अझै प्रष्ट छैन। नेपालका राजनीतिक दलहरूले यसप्रति सकारात्मक धारणा अझै बनाउन सकेका छैनन्। यस्तो अवस्थामा पूर्व राजा ज्ञानेन्द्रले भारतको साथ खोजेको देखिन्छ। केही समय अघि भुटानको भ्रमण गरेका उनले भुटान भ्रमणको अन्तर्य कतै सार्वजनिक गरेका छैनन्। यसैबीच लामो समयपछि भुटानी राजा एवं रानी तथा राजपरिवारका अन्य सदस्यले पनि नेपालको भ्रमणलाई बाक्लो बनाएका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा राजनीतिक दलहरूमाथि प्रतिबन्ध लागेको अवस्थामा दलहरूको राजनीति धानेका स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनप्रति दलहरू नै उदार बन्न सकेका छैनन्। 2065 सालदेखि हुन नसकेको सोभियु निर्वाचनको तयारीमा यसपटक त्रिभुवन विश्वविद्यालय मातहतका विद्यार्थी संगठनहरू जुटेका छन्, तर अझै पनि अन्यलता भने चिरिन सकेको छैन।
प्रत्येक 2 वर्षमा हुनुपर्ने सोबिउ निर्वाचन 2065 साल यता हुन सकेको छैन। तर यसपटक भने त्रिभुवन विश्वविद्यालय सोबिउ निर्वाचनको तयारीमा जुट्दा विद्यार्थी संगठनहरू पनि विभिन्न एजेन्डाका साथ मैदानमा उत्रिएका छन्। सोबिउ निर्वाचनलाई यसपटक भने कुनै पनि हालतमा गर्ने गरी त्रिभुवन विश्वविद्यालय सहित विद्यार्थी संगठनहरू अघि बढेका छन्। सोबिउ निर्वाचनका लागि क्यालेन्डरमा तोकिएको मिति फागुन 15 गते सोबिउ निर्वाचन गराउने तयारीमा त्रिवी लागेको हो। यसैलाई ध्यानमा राखेर अनेरा सोबिउ क्रान्तिकारीले संगठनको तर्फबाट क्याम्पस तहहरूमा निर्वाचनको तयारी गर्न निर्देशन जारी गरिसकेको जनाएको छ। यस अघिका सोबिउ निर्वाचनहरूमा अनेरा सोबिउ क्रान्तिकारीलाई देखाएर विभिन्न बहानाबाजी गरे पनि निर्वाचनमा आफ्नो तर्फबाट कुनै अवरोध नहुने अखिल क्रान्तिकारीको भनाइ छ।
अहिले पनि अनुमान के गरिएको छ भने अनेरा सोभियत क्रान्तिकारीको महाधिवेशन सम्पन्न भएको छैन, नेतृत्व निर्माण भइसकेको छैन। यसो गर्दाखेरि फाल्गुन 15 को सोभियत निर्वाचन प्रभावित हुन्छ कि भन्ने कुरा छ। यसमा आशंका नगर्नका लागि त्रिभुवन विश्वविद्यालय र आम मतदाता र स्वतन्त्र विद्यार्थी युनियनका पक्षधरहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।
यस्तै अनेरा सोबिउ पनि सोबिउ निर्वाचनको तयारीमा जुटेको छ। सोबिउ निर्वाचनका लागि अनेरा सोबिउ भित्र नै विवाद बढेको छ। अनेरा सोबिउका अध्यक्ष समिक बडालले लोकप्रिय विद्यार्थी नेतालाई नभई आफू निकट रहेकालाई टिकट दिन खोजेको प्रमाण आफूहरूसँग रहेको भन्दै संगठनकै सदस्यहरूले उनको कार्यशैलीप्रति आपत्ति जनाएका छन्।
केन्द्रीय सङ्गठनका अध्यक्ष समीक बडालज्यूलाई चाहिँ विद्यार्थीमाझ पपुलर भएको व्यक्ति होइन, आफ्नो निहित आफूसँग नजिक भएका र ती व्यक्तिबाट विश्वविद्यालयमा आफूले लिन सक्ने फाइदाहरू लिन खोज्नलाई हो कि के हो मलाई थाहा भएन। उहाँले चाहिँ हामीले चाहिँ हलबाट उहाँ एउटा पक्ष चाहिँ हलबाट घोषणा भएको अध्यक्ष हुनुहुन्छ, अर्को चाहिँ उहाँले अब व्यावसायिक प्रयोजनका लागि बनेका हलहरूमा गएर एउटा कमिटीले उहाँहरूले पनि घोषणा गर्नुभएको छ।
यता नेपाल विद्यार्थी संघले पनि सोबिउ निर्वाचन विद्यार्थीका लागि परीक्षाको विषय भएको भन्दै तयारी सुरु गरिसकेको छ। संगठनको आन्तरिक निर्वाचन साथै नेवी संघ अहिले विद्यार्थी राजनीतिमा देखिएका विकृति विसंगति सहितका यावत विषयलाई प्राथमिकतामा राखेर तयारीमा जुटेको संघका पदाधिकारीको भनाइ छ।
सोभियो निर्वाचनको सम्बन्धमा नेपाल विद्यार्थी सङ्गठन विशुद्ध अहिले विद्यार्थी पोलिटिक्समा देखिएका विकृति विसङ्गति यावत विषयहरूमा नेपाल विद्यार्थी सङ्गठनले शैक्षिक परिस्थितिलाई विभिन्न शिक्षाको कुरालाई मात्रै फोकसमा राखेर नेवी सङ्घले चाहिँ लागिरहेछ।
सोबिउ निर्वाचन देशभरिका त्रिवीका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसमा हुनेछ। निर्वाचनमा 28 वर्षे उमेर हदबन्दी र मिश्रित निर्वाचन प्रणालीमा व्यवस्था गरिएको छ। सबै विद्यार्थी संगठनहरूले तालमेल नगरी एकल प्रतिस्पर्धामा उत्रिने बताएका छन्। निर्वाचनका लागि संगठनहरूले त्रिभुवन विश्वविद्यालयका व्यथिति र विसंगति साथै विद्यार्थीका समस्याहरूलाई एजेन्डा बनाएर निर्वाचनको तयारी गरिरहेका छन्।
संघीय संसदको संसदीय सुनवाई समितिले श्रीलंकाको राजदूतमा प्रस्तावित पूर्णबहादुर नेपालीको नाम सर्वसम्मतले अनुमोदन गरेको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले प्रस्तावित राजदूत नेपालीको संसदीय सुनवाई गर्दै सर्वसम्मतले अनुमोदन गरेको हो। मन्त्री परिषदको मंसिर 6 गतेको बैठकले श्रीलंकाको राजदूतमा नेपालीलाई सिफारिस गरेको थियो। समितिमा प्रस्तावित राजदूतको सुनवाईपछि सर्वसम्मतले अनुमोदन गरिएको समिति सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिइन्। सभापति नेउपानेले समावेशिताका आधारमा राजदूत नियुक्त गर्न यसअघि ध्यानाकर्षण गराएपछि सरकारले त्यसलाई सकारात्मक रूपमा लिएर त्यही अनुसारको सिफारिस गरेको भन्दै धन्यवाद दिइन्। आगामी दिनमा पनि संविधानको भावना अनुसार समावेशिताका आधारमा सिफारिस हुने उनको विश्वास छ।
आगामी दिनमा पनि यसै गरेर संविधानको भावना अनुरूप समावेशितालाई ध्यान दिँदै समितिमा आउने राजदूत पदमा होस्, निर्वाचन आयोगका पदमा होस् या संवैधानिक परिषदबाट निर्णय गर्ने कुनै पनि पदमा होस्, न्याय परिषदको पदमा होस्, यो भावनालाई पनि फेरि अङ्गीकार गर्ने नै छ भनेर सबै मान्यज्यूहरूको भावना पनि म राख्न चाहन्छु।
त्यसअघि संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूत नेपालीले श्रीलंकासँग आर्थिक कूटनीतिलाई अघि बढाउने र मुलुकको आर्थिक विकासका लागि भूमिका खेल्ने बताए। त्यस्तै उहाँले आर्थिक पर्यटन वृद्धि गर्न पनि श्रीलंकामा आवश्यक काम गर्ने जिकिर गरे।
आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपालमा वैदेशिक हस्तक्षेप बढ्दै गएको बताएका छन्। आम जनता पार्टीको दोस्रो स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष शाहले ठूला दलका शीर्ष नेताहरूको कारणले नेपालमा वैदेशिक हस्तक्षेप बढ्दै गएको आरोप लगाएका हुन्। अध्यक्ष शाहले विगतमा बलियो कूटनैतिक अवस्था रहेको स्मरण गर्दै अहिले देशको अस्तित्व नै सङ्कटमा रहेको बताए।
नेताहरू विदेशीको इसारामा चलिरहेका छन्। विदेशीको इसारा बाहेक सास पनि फेर्न सक्दिरहेको स्थिति छैन। वैदेशिक हस्तक्षेप बढ्दो छ। जबकि इतिहासले भन्छ नेपाल कहिले पनि गुलाम भएन, कुनै पनि साम्राज्यवादीको उपनिवेश नेपाल भएन। इतिहास साक्षी छ, नेपाल एक स्वतन्त्र हैसियत बनाइराख्यो, तर आज नेताहरूको दलालीले नेपालकै अस्तित्व सङ्कटमा छ।
अध्यक्ष शाहले नेपालीहरू निरन्तर विदेश पलायन हुँदा पनि सरकार मूकदर्शक बनेको आरोप लगाए। त्यस्तै उनले सरकारको मनोमानी कर प्रणालीले मुलुकको उद्योग व्यापार ध्वस्त हुँदै गइरहेको टिप्पणी गरे। तीन तहको सरकारको मनोमानी कर एवं लुटतन्त्रले उद्योगी व्यापारी सर्वसाधारण लगायत समस्यामा पर्दै गइरहेको उनको भनाइ छ। अध्यक्ष शाहले अहिले काठमाडौँको कबाडी व्यवसायीमाथि सरकारले अन्याय गरेको भन्दै उनीहरूको साथमा आम जनता पार्टी उभिने उद्घोष गरे। पार्टीको स्थापना दिवसको कार्यक्रममा विभिन्न राजनीतिक चेतनामूलक नृत्यहरू प्रदर्शन गरिएको थियो। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। तत्कालीन स्वर्गीय राजा वीरेन्द्र वीर विक्रम शाह देवको 80औं जन्म जयन्ती आज विभिन्न कार्यक्रमका साथ मनाइएको छ। नेपालको राजनीतिक घटनाक्रममा महत्त्वपूर्ण योगदान दिएका वीरेन्द्रले 30 वर्ष राजगद्दी सम्हालेका थिए। 2028 सालमा नेपालको राजा बनेका शाहले 2046 सालको जनआन्दोलनपछि प्रजातन्त्रको पुनर्बहाली गर्ने निर्णय गरेका थिए। उनले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्वसामु राखेर शान्तिवादी राजाको छवि बनाएका थिए। तर गणतन्त्र स्थापनापछि उनको योगदानलाई भुल्दै गएको जानकारहरू बताउँछन्।
राष्ट्रियताको सुदृढीकरण, प्रजातन्त्रको सबलीकरण, देशको आधुनिकीकरण लगायतका क्षेत्रमा राजा वीरेन्द्रबाट धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाइयोस् भनेर जुन प्रस्ताव राख्नु भएको थियो, जसमा विश्वका 116 राष्ट्रहरूले समर्थन जनाएका थिए।
बुबा महेन्द्र तथा आमा इन्द्रराजी लक्ष्मीदेवी शाहको कोखबाट 2002 साल पुस 14 गते जन्म भएको थियो। स्वर्गीय राजा वीरेन्द्रको जन्म जयन्तीका दिन राजधानीको हनुमान ढोका मखन पशुपतिनाथमा माल्यार्पण तथा विशेष पूजाको आयोजना गरिँदै आइएको छ। इतिहासकै अकल्पनीय घटनाका रूपमा विक्रम सम्वत 2058 साल जेठ 19 गतेको शुक्रबार नारायणहिटी दरबारभित्र राजा वीरेन्द्रको वंशनाश भएको थियो।
काठमाडौँ महानगरपालिकाले व्यवसायबाट विस्थापित गर्न खोजेको भन्दै कबाड व्यवसायीहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। महानगरले व्यवसायबाट विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै कबाड व्यवसायी सङ्घर्ष समितिले आइतबार काठमाडौँमा विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगर प्रहरीले कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको कबाड व्यवसायीहरूको गुनासो छ। अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेकोले महानगर विरुद्ध आन्दोलन गर्नु परेको सङ्घर्ष समितिले जनाएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:53 सूर्योदय भयो भने साँझ 5:18 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:53 सूर्योदय र साँझ 5:19 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत नेपाल ओलम्पिक कमिटिको निर्वाचन सम्पन्न भएपछि विवाद उत्पन्न भएको छ। सरकारको निर्देशन विपरीत एनओसीको निर्वाचन भएको भन्दै युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले कमिटिलाई कारवाही गर्ने चेतावनी समेत दिएका छन्।
नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत अघि बढेको नेपाल ओलम्पिक कमिटीलाई कारवाही गर्ने चेतावनी दिएका छन्। सर्वोच्च अदालतको आदेश र सरकारको निर्देशन विपरीत नेपाल ओलम्पिक कमिटीले शनिबार निर्वाचन गरेको छ। अवैधानिक तरिकाले विधान संशोधन गरेर घोषणा गरेको चुनावमा आफू अनुकूलका प्रतिनिधि छनौट गरी कमिटीले शनिबार अनलाइन मार्फत निर्वाचन सम्पन्न गरेको हो। अनलाइन चुनावबाट जीवनराम श्रेष्ठ पुनः अध्यक्ष बनेको घोषणा गरिएको छ। मन्त्री चौधरीले आइतबार पोखरामा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै राज्यको नियम र कानुन पालना नगर्ने कमिटी तथा व्यक्तिहरूलाई सरकारले कारवाही गर्ने बताएका छन्। 3 दिनको स्पष्टीकरण माग गरेको बताउँदै मन्त्री चौधरीले कस्तो जवाफ आउँछ त्यसको आधारमा कारवाही गर्ने बताए।
हामीले जुन 27वटा सङ्घहरूमध्येबाट 20वटा सङ्घले त्यसमा प्रतिस्पर्धामा भनौँ या त्यसमा हाम्रो सहभागी अनलाइनबाट भोटिङ गरेको छ। त्यस कारणले सबभन्दा पहिले 27वटै सङ्घलाई हामीले स्पष्टीकरण सोधेका छौँ र त्यसको जवाब हामी 3 दिनभित्र आउँछ। त्यसपछि के कारबाही हुन्छ, के गर्न सकिन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा खेल समस्त व्यक्तिहरूले यसमा सक्रिय रूपमा अहम भूमिका खेलेछ भन्ने विश्वास छ र खेलकुदलाई परिवर्तनको रूपमा हामी अगाडि बढाउँछौँ।
27वटा सङ्घ संस्था मध्येबाट 20वटाले अनलाइन मार्फत भोटिङ गरी निर्वाचन सम्पन्न गरेको छ। सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै शनिबार तय भएको निर्वाचन नगर्न आदेश दिएको थियो भने एनओसी नेतृत्वले अनलाइन मार्फत निर्वाचन गरेको हो। साथै निर्वाचन रोक्न सर्वोच्च अदालतको आदेशसँगै निर्वाचनमा सहभागी नहुन युवा तथा खेलकुद मन्त्रालयले समेत निर्देशन जारी गरेको थियो। अवैधानिक तरिकाले विधान संशोधन गरेर घोषणा गरेको चुनावमा आफू अनुकूलका प्रतिनिधि छनौट गरेर नेपाल ओलम्पिक कमिटीले शनिबार अनलाइन मार्फत निर्वाचन सम्पन्न गरेको आरोप अर्को समूहले लगाएको छ। अदालत र सरकारले निर्वाचन नगर्न भनेपछि आइओसीको रोबरमा अनलाइन निर्वाचन गरेको एनओसीको दाबी छ। यसअघि नै अध्यक्ष बाहेकका बाँकी पदमा निर्विरोध भएकाले अध्यक्षका लागि मात्र अनलाइन मतदान भएको थियो। तर विवादित बनेको निर्वाचनमा उम्मेद्वार बन्दै निर्विरोध भएका पदाधिकारीहरू समेत मतदानमा सहभागी भएनन्। सर्वोच्च अदालतले बिहिबार कमलबहादुर चित्रकारले हालेको रिटको सुनवाई गर्दै एनओसी निर्वाचन रोक्न अन्तरिम आदेश दिएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँ उपत्यकामा सामुदायिक कुकुरको बिगबिगी, दैनिक 500 सम्म बिरामी रेबिजको जाँचका लागि उपचार अस्पताल धाउँदै, जोखिम नियन्त्रणमा स्थानीय सरकार बेखबर।
केन्द्रको राजनीतिक झिनाझम्टी साम्य भएसँगै शीर्ष नेताहरू जिल्ला केन्द्रित आरोप प्रत्यारोपको सिलसिलाले पायो निरन्तरता। धक्कु लाएर खाने प्रवृत्ति अन्त्य गर्ने ओलीको प्रण।
पूर्व राजा ज्ञानेन्द्र शाह भारत भ्रमणको क्रममा उच्चस्तरीय भेटघाटमा व्यस्त। आरएसएस प्रमुखदेखि उत्तर प्रदेशका मुख्यमन्त्री सहित भारतीय उच्च अधिकारीसँग अर्थपूर्ण छलफल।
15 वर्षपछि हुन लागेको सोभियो निर्वाचनका लागि विद्यार्थी संगठनहरू तयारीमा जुटे। तालमेल नहुने भएपछि अनुरा सोभियो नेवी संघ र क्रान्तिकारी बीच मुख्य प्रतिस्पर्धा।
र दक्षिण कोरियाको मुआन विमानस्थलमा भएको विमान दुर्घटनामा कम्तीमा 179 जनाको मृत्यु, 2 जनाको अस्पतालमा उपचार हुँदै, दुर्घटनाको कारण खोजी हुँदै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।